म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? म कबुल गर्छु झोले हो, झोला बोकेर हिँड्यो। यी झोला किन बनेका भने, यी झोला किन बने? बोक्न होइन, राम्रा कुरा बोक्न बनेका झोला दलाली झोलाभरि हालेर बोक्छन् यिनीहरू। राम्रा कुरा बोकेन त्यो झोलामा। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ। त्यसर्थ हाम्रो बुद्धिजीवी साथीहरूले चारवटा कमेन्ट आए भन्दैमा बुस्ट गरेका सोकल्ड कमेन्ट, त्यहाँभित्र मान्छे छैन, मसिन खेलाएर अर्काको चरित्र हत्या गरेर।
तपाईँ एमालेको झोले,
अब सबै नेताहरूको झोले तपाईँ,
तपाईँ केपी शर्मा ओलीको झोले
तपाईँको झोले को को त? अब
होइन, तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
म अब के मैले केपी ओली पथ भनेको छु, मैले केपी ओली पथ भनेको छु पहिले।
माओवादीले प्रचण्ड पथको कुरा गर्दा तपाईँले विरोध गरे हो कि त्यतिखेर? अहिले आएर केपी शर्मा ओली पथमा तपाईँहरू जानुभयो, झोले पथमा जानुभयो नि त। प्रधानमन्त्रीले म झोले भन्ने बित्तिकै तपाईँहरू सबैले किन फोटो राखेर म झोले म झोले म झोले भन्नु पर्यो?
म यो सोसल।
के कारण?
म केपी डाका, तिमी विद्या देवी माता, हामी मिलिजुली देश बेची लगाउला नि खादा, देशभक्तिलाई पाखा लगाई बेची दिउला नाका, हाम्रो जोडी ठ्याक्के बन्छ शेरबहादुरको भाग। सोनामा सायो बेबी वनमा फ्ल्याग, पूर्वको ठगहरूलाई कडाइदिन्छु डाँडा, माया गर्छु गाडा तिमीलाई सुहाउनेछ पारा, तिमी घुम्न जान्छौ भने लग्छु साराङकोटको डाँडा। हँ।
देशलाई दुर्गन्धित बनाउने त होस् एउटा मादुसित फोहोर, तँलाई अब छिट्टै जाग्ने हो घोर, खुल्दैछ तेरो अब नर्कको डोर। जान यार अब त सारा नेपालीलाई भइसक्यो बोर, कतिन्जेल खेल्छस् यो फोहोरी राजनीतिको रोल, कि बचाउनै पर्ने हो तेरो चाकुलीमा ढोल।
यसो टिकटक हेऱ्यो भने हेरि नसक्नुहुन्छ। त्यो हामी सम्मान गर्छौँ सबैलाई, तर आफ्नो सम्मान आफैले भत्काउने खालका क्रियाकलाप गरेपछि त्यो बन्द गर्नुपर्ने हुन्छ। छिटो छिटो त्यो टिकटकबाट भाग्नुपर्ने हुन्छ।
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
कार्यकर्ताले दुबोको माला लगाइदिएछ, दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर यो त टेलर मात्रै हो, फिल्म आउँदैछ, सिँगै फिल्म हेर्नु। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ? अन्त त धुमधाम भइसक्यो त। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा?
छक्क पर्छु भन्ने छ, छक्क पर्छु।
केपी ओली सुध्रिनेवाला छैनन् भनेपछि एउटा कता कता नयाँ तानाशाहको जन्म, कता कता नयाँ हिटलरको जन्म भएको जस्तो लाग्दछ। त्यसो भने होसियार, गणतन्त्र खतरामा हुन्छ। केपी ओलीले अलिक त शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ। तिनले गणतन्त्रलाई जोखिममा राख्ने छ। किन? जम्मै प्रतिगामी शक्तिहरूसँग उनको साँठगाँठ छ।
एमाले सरकार आयो भने हामी त देश छोडेर हिँडे भागे हुन्छ भन्छ। किन भाग्नु पर्यो देश छोडेर? तपाईँहरूको सटर चल्दैन भन्ने डर हो भने सटर त बन्द हुन्छ। यी खुद्रा पसल अनि यी खुद्रा पसलका मिले मतोका सरकार, स्वार्थहरूको गठजोड मिलेर साँठगाँठ गरेर सरकार बनाउने, त्यो पनि संसदबाट होइन, संसदबाट नसक्ने अनि अदालतमा गएर संविधान विपरीत संसदको अधिकार खोसेर, राष्ट्रपतिको अधिकार खोसेर, जनताका अधिकारलाई लत्याएर परमादेशबाट
देश के अंदर या देश के बाहर बिना ढेउआ के free visa, free ticket. Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते।
फ्री में भिसा मिली, फ्री में टिकटो मिल जाए। फ्री का मतलब बिना ढेउआ के अहाँ सबके मिल जाए। भाषण गर्दै गरेका छन्। अनि उनीहरूलाई भोट दिनेलाई मात्रै कि सबैलाई? सबैलाई हो भने किन भन्न पर्यो त? किन भनिरहनु पर्यो? सबैलाई मिल्छ। तपाईहरुलाई सास फेर्नलाई अक्सिजन पाउनुहुन्छ भन्नुपर्छ मैले? काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन। अब माधव नेपालको पिउसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। नेकपा एमाले एउटा संकल्प बोकेको पार्टी हो। के भनेर कता फर्काउने? लेफ्ट राइट अघि पछि कता फर्काउने?
कस्तो रूपमा लान्छु म।
केटाकेटीहरूको खेलमा एउटा छ क्या, गोलो गोलो घुम बाबु गीत सुन्दै घुम भन्ने, ताली बजाऊ गीत सुन्दै गोलो गोलो घुम भने जस्तै गोलो गोलो घुमाउने कि कता घुमाउने कता फर्काउने? राजालाई सिंहासनमा राख्छ, घरैमा सिंहासन बनाएर राख्छ। उनीहरूका कामले गर्दा जेलमा गएका छन्, हामीले जेलमा हालेको होइन। आफ्ना कामले गर्दा जेलमा गएका छन्, आफ्ना क्रियाकलापले गर्दा जेलमा गएका छन्। तपाईहरुले देख्नुभयो। अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राखे। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधान अर्को बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जङ्गलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ।
अब के होला त? अब के होला देशमा?
अचम्मै गर्न लाग्यो यो त। काठमाडौँमा पानी पनि झारेको छ, राजमार्ग चौडा पनि गरेको छ, सुरुङ पनि खनेको छ, बाटा सोझा गरेको छ, फराकिला गरेको छ, रेल कुदाउँछु भनेको छ, शिलान्यास गरेको छ, रेल किनेर जनकपुरमा ल्याइसक्यो, चलाउन मात्रै बाँकी छ। अब अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
केपी बा, म अहिले कम्बोडियामा छु कि कम्बोडिया त यहाँ हल्लाखोर भएको छ नि त। तपाईँको यो कम्बोडियामा टेलिकम सेलिकम के केमा लगानी छ अरे भन्ने यहाँ हल्लाखोर सुनिएको छ। ल न बा, भनिदिनु पर्यो यार त्यो तपाईँको ओनरलाई यार। होइन, मेरो देशबाट एउटा अल्लारे ठिटो मोरो बटारिएको केटो साइकल लिएर चाहिँ कम्बोडियातिर आइरहेछ कि, त्यसलाई चाहिँ यसो महिनाको चाहिँ 2-3 हजार डलर दिने व्यवस्था मिलाइदिनुहोस् त भनेर फोन लगाइदिनु न यार। त्यति काम गर्नुहोस् त केपी बा।
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो।
एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो। एउटा नेताले भाषण ठोके, नौटंकी नै हो। मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म जसले म फलानु, म कार्यकर्ता होइन, म नेता हो, म नेता।
तपाईँले उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ। उहाँको नाम के हो?
केपी शर्मा ओली।
केपी शर्मा ओली। सुन्नु न, उहाँको बारेमा धेरै व्यक्तिले नराम्रो नराम्रो कुराहरू गर्छन्, उहाँको धेरै आलोचना गर्छन्, उहाँको एकदम राम्रो राम्रो कामको बारेमा तारिफ गरिदिनु न आज।
ए केपी बाको राम्रो तारिफ गर्नु पर्यो होइन?
राम्रो तारिफ।
केपी बाले गर्दा हामी सबैजना विदेश घुम्न जान पाइरहेछ, विदेश हेर्न पाइरहेछ।
अब हाम्रो देशमा डलरहरू कति मजाले आइरहेको छ, हाम्रो इन्कमहरू होइन यसरी।
आइरहेको छ।
अनि कोही बेरोजगार बसेको छैन, सबैजना विदेश गएर काम गरिरहेछ। अझ त हामी पानी जहाजमा हिँड्न पाइरहेछ, विदेश जान पाइरहेछ।
अझै हाम्रो त यता पूर्व पश्चिम हेर्नु न, ट्रेनहरू आमा कस्तो मजाले आएको छ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
भनेपछि तपाईँ केपी ओलीको रेलमा चढिसक्नुभयो, पानी जहाज पनि चढिसक्नुभयो।
बिग फ्यान हो भने केपी बाको त हामी त।
हामी त बिग फ्यान केपी बा।
अनि अझै हाम्रो अब हामी मात्रै नभइकन, अब हामी भर्खरै भनौँ न, हामी मात्रै नभइकन हाम्रो मम्मी बाबाहरूले पनि के विदेश घुम्न जानु पाइरहनु भएको छ, उतै बसेर कामको एक्सपिरियन्स लिइरहनु भएको छ,
नाति नातिलाई स्याहार्न भए पनि
विदेश जान चाहिँ किन पाउनु भयो तपाईँ?
कामको एक्सपिरियन्स लिन पाएर।
यहाँनिर रोजगार छैन नि त केपी बाले।
नेपालमा केपी बाले रोजगार दिनु भएन, रोजगार सिलसिलामा केपी बाको कारणले गर्दाखेरि विदेश घुम्न जान पाउनुभयो, विदेशको डलर छाप्न सक्नुभयो,
हजुर,
अन्त कोही गरिब भएको छैन त्यही भएर।
विदेश मजाले हेर्न पाउनु भयो,
कोही पनि गरिब भएन। भनेपछि केपी बाको एकदम राम्रो तारिफ गर्नुभयो त तपाईँहरूले त।
हामी त एकदम